दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। रवि लामिछानेलाई आज बिहानै पोखराबाट काठमाडौँ ल्याउने कुरा थियो, जहाजको टिकट पाइएन रे, त्यसकारण काठमाडौँ ल्याउने कार्यक्रम स्थगित भयो। यो कोबाट सार्वजनिक भइरहेको छ यो कुरा? प्रहरीबाट। दर्शकवृन्द अनुमान गर्नुहोस्, प्रहरीले चाहेपछि पोखराबाट काठमाडौँ ल्याउनको लागि जहाजको टिकट नपाउने कुरा हुन्छ। किन यस्तो गतिविधि भइरहेको छ? यो गतिविधिले सङ्केत के गर्छ? एकातिर थुनामा राखिएको छ, उपचुनाव घोषणा गरिएको छ, अनि प्रचार गरिन्छ राष्ट्रिय स्वतन्त्र पार्टीले फलानु ठाउँमा उम्मेदवार दिन सकेन, उदाहरणको लागि किर्तिपुरमा उम्मेदवार दिन सकेन। कुनै पनि ठाउँमा राष्ट्रिय स्वतन्त्र पार्टीले अहिलेको अवस्थामा उम्मेदवारी दिन नसक्नुको कारण के होला? प्रश्न छ। रवि लामिछानेको खुट्टामा नेल लगाइएको छ, नेल लगाएर दौड प्रतियोगितामा आइज भनेर हाँक दिइएको छ। एकातिर खुट्टामा नेल लगाउने, अर्कोतिर दौड प्रतियोगिता आयोजना गरेर रवि लामिछानेले हार्यो, रवि लामिछाने आएन, यो खालको प्रचारबाजी भइरहेको छ। अहिले देखिराख्नु भएको छ उपचुनाव घोषणा भयो। उपचुनाव घोषणा भइसकेपछि कमसेकम हिरासतबाट छोडिदिनु पर्यो नि त। पहिला हिरासतमा राख्नु भएन, हिरासतमै राख्न पर्ने के आवश्यकता हो उसलाई? के ठुलो त्यस्तो अपराध गरेको थियो जुन अपराध कर्म अन्तर्गतका प्रमाणहरू उसले नष्ट गर्ने सम्भावना छ अथवा कतै भागेर जाने सम्भावना छ? लगाइएको छ एकातिर सहकारी ठगीको आरोप, सहकारीको ठगी पुष्टि भएन भनेर भनिन्छ, सरकारले नै यो कुरोको प्रचार गरिरहेको छ। अर्कोतिर भन्दैछ अहिले फेरि नाटकीय ढङ्गबाट एउटा चेकको कुरो, एउटा चेक फेला पर्यो रे, त्यो चेक रवि लामिछानेको दस्तखत भएको चेक छ रे, अनि त्यो चेक गोर्खा मिडिया प्रालीबाट सुप्रिम सहकारीको लागि गोर्खा मिडिया प्रालीबाट काटिएको चेक, जुन चेकमा रवि लामिछानेको दस्तखत रहेको छ। योभन्दा अगाडि के प्रचार गरिएको थियो? सुप्रिम सहकारीबाट, सूर्यदर्शन सहकारीबाट, स्वर्णलक्ष्मी सहकारीबाट, सहारा सहकारीबाट लगायत विभिन्न सहकारीबाट रवि लामिछानेले कर्जा बुझी लिएका छन्। सहकारीको रकम रवि लामिछानेले दुरुपयोग गरे, सहकारीबाट कतैबाट पनि रकम बुझी लिएको देखिएन। अनि त्यसपछि मिडियाबाजी भइरहेको छ। सबभन्दा पहिले त सुप्रिम सहकारीको नाममा रवि लामिछानेले काटेको चेक फेला पर्यो। कसले सार्वजनिक गर्यो? सरकारी वकिलले सार्वजनिक गर्यो अथवा अनुसन्धानरत प्रहरीले सार्वजनिक गर्यो। अनुसन्धानमा रहेको प्रहरीले, सरकारी वकिलले यस्ता खालका मनगढन्ते कुराहरू सार्वजनिक गर्नु कति उपयुक्त हो? हिजो रवि लामिछानेले कास्की प्रहरी हिरासतबाट आफू विरुद्ध जो सुप्रिम सहकारीमा काटेको चेक फेला पर्यो, चेक देख्दा बित्तिकै उनी झस्किए। बयानका क्रममा उनलाई चेक देखाइयो, चेक मैले काटेको नहुन सक्छ, मैले काटेको भए पनि यो मैले सहकारीमा दिनको लागि काटेको होइन, ड्रयरमा मैले दस्तखत गरेर राखेको थिएँ, यो चेकको अरूले दुरुपयोग गरे जस्तो लाग्छ भनेर रवि लामिछानेले बयान गरे भनेर विभिन्न मिडियाहरूमा प्रचार आयो, उडाउने किसिमबाटै प्रचारमा आयो। तर रवि लामिछानेले हिरासतभित्रैबाट भेट गर्न गएका आफन्त पार्टीका निकटका मान्छेहरूसँग उनले खुलासा गरेका छन् कि मैले कुनै पनि त्यस्तो चेकमा दस्तखत गरेको मेरो सम्झनामा छैन, कतै त्यस्तो दस्तखत गरेको रहेछु भने पनि सपोर्टिङ डकुमेन्ट होलान्, ती सपोर्टिङ डकुमेन्टले के भन्छन्? यदि सपोर्टिङ डकुमेन्टबाट पनि त्यो पुष्टि हुने खालको कुनै गतिविधि मबाट भएको रहेछ भने त्यसको सजाय त म भोग्न तयारै छु। यो शालीनतापूर्वक रवि लामिछानेले व्यक्त गरेको अभिव्यक्ति हो। हिरासतमा भेट्न गएका मानिसहरू मार्फत यो राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मनिष झाले आफ्नो फेसबुक वालमा रवि लामिछानेले यस्तो भन्नुभयो भनेर राखेका छन्। अब यसबाट पनि बुझ्न सकिन्छ, प्रहरीको हिरासतमा राख्ने अनि गोप्य बयान सार्वजनिक गरिदिने, गोप्य बयानमा बोल्दै नबोलेका कुराहरू यस्तो कुरो बोल्यो रवि लामिछानेले भनेर मिडिया ट्रायल गराउने, त्यही मिडिया ट्रायलको आधारमा सरकारले रवि लामिछानेका विरुद्धमा योजना ताना बानाहरू बनाउने अनि मुद्दा चलाउनलाई एउटा आधार निर्माण गर्ने यो तौर तरिका भइरहेको छ। यसरी एकजना व्यक्तिका विरुद्धमा सम्पूर्ण राज्य शक्ति किन खनिएको छ भन्ने कुरा यो खोजीको विषय हो। यो सबै सञ्चार माध्यमहरूको निम्ति पनि खोजीको विषय हो। के अपराध गरेको छ रवि लामिछानेले? सबभन्दा पहिलो पाटो यो हो। यत्रो सहकारीको रकम लुट भइरहेको छ। सहकारीका बचतकर्ताहरू जो 40वटा सहकारी संस्थाहरू भनेर निकै चर्चामा आएको छ, ती 40वटा सहकारीहरूबाट 88 अर्ब रुपैयाँ हिनामिना भएको कुरो आइरहेको छ। कोही जेलमा छन्, कोही भागेका छन्। यो अवस्था बीच रवि लामिछानेलाई पक्राउ गरेर प्रहरी हिरासतमा राखिएको छ र रवि लामिछानेलाई गोर्खा मिडिया प्रालीमा विभिन्न सहकारीहरूबाट 65 करोड रुपियाँ ल्याएर हिनामिना गरेको आरोप लगाइएको छ। कहाँ 88 अर्बको कुरा, कहाँ 65 करोडको कुरा। त्यो 65 करोडमा पनि भनिएको छ कि रवि लामिछाने गोर्खा मिडिया प्रालीमा काम गर्न आएपछि जम्मा जम्मी 27 करोड विभिन्न सहकारीबाट आएको छ भनिएको छ। तथापि विवरणले के फेला पार्यो भनेपछि प्रहरी अनुसन्धानबाटै पनि पुष्टि भएको कुरा के हो भनेपछि सुप्रिम सहकारी र सूर्यदर्शन सहकारीका सञ्चालक जीबी राईले आफूले सञ्चालन गरेको आफ्नो स्वामित्वमा रहेको गोर्खा मिडिया प्रालीमा आफ्नो तर्फबाट कर्जा भनेर उल्लेख गरेर गोर्खा मिडिया प्रालीमा 27 करोड रुपियाँ, दुई कलम, एक कलम 5 करोड, एक कलम 22 करोड खुलासा गरेका छन्। त्यो रवि लामिछाने गोर्खा मिडिया प्रालीमा काम गर्न प्रवेश गरिसकेपछिको कुरा भयो यो। यसले केही स्पष्ट गर्दछ भनेपछि गोर्खा मिडिया प्रालीमा आएको कति रकम हो? 65 करोड। रवि लामिछानेको त्यो गोर्खा मिडिया प्रालीमा सेयर कति हो? 15%। प्रबन्ध निर्देशकको हैसियतबाट जागिरेको रूपमा प्रवेश गरेको भए पनि 15% सेयर भएको कारणले उनी सञ्चालक समेत भए। सञ्चालक भए पनि आफ्नो सेयर दायित्व जति छ त्यति बेहोर्ने त होला उसले, त्योभन्दा बढी बेहोर्नु पर्ने त होइन। त्यो म बेहोर्न तयार छु भनेर ऊ पटक पटक चिच्याइरहेको छ, पटक पटक कराइरहेको छ, तर सुन्दैन राज्य सत्ताले। कस्तो निर्मम भएर प्रस्तुत भइरहेको छ राज्य सत्ता रवि लामिछानेको विरुद्ध। यो प्रतिशोधको राजनीति हो कि होइन? किन निर्ममता? 88 अर्ब रुपियाँ उठाउन पहिले त्यो 65 करोडको आफ्नो हिस्सामा आउने दाम पैसो त म तिर्न तयार छु भनेर रवि लामिछानेले खुलासा गरिरहेको छ। अनि उसैको विरुद्धमा मिडियाबाजी किन? मिडिया ट्रायल, अझ मिडियाबाजी मात्रै होइन, भएका कुरा लेखिए त राम्रो कुरो, नभएका कुरा लेखिएका छन्। दर्शकवृन्द, यहाँहरूलाई म जानकारी गराउँ, रवि लामिछाने पक्राउ पर्नुभन्दा पहिले यही प्रकरणमा रवि लामिछानेलाई पक्राउ गर्नको निम्ति, रवि लामिछाने विरुद्ध प्रमाण बनाउनको निम्ति छविलाल जोशीलाई पक्राउ गरियो। जो छविलाल जोशीबाट रवि लामिछानेले 15% गोर्खा मिडिया प्रालीको सेयर दायित्व जिम्मा लिएका थिए। छविलाल जोशीलाई पक्राउ गरेपछि उनलाई सिधै पोखरा लगियो। पोखरा लगेकै भोलिपल्ट कान्तिपुर दैनिकमा एउटा समाचार आयो। त्यो समाचारले के भन्यो? छविलाल जोशीको बयान गराइयो। बयानमा छविलाल जोशीले गोर्खा मिडिया प्रालीमा विभिन्न सहकारीबाट रकम ल्याएर गोर्खा मिडिया चलाउँ भन्ने मास्टर माइन्ड रवि लामिछानेको हो, सबै योजना रवि लामिछानेको हो, जीबी राईलाई रवि लामिछानेले फसाएका हुन्, छविलाल जोशीको यस्तो बयान आयो भनेर कान्तिपुर दैनिकमा समाचार प्रकाशन भयो। भोलिपल्टै प्रहरीले त्यो कुराको खण्डन गर्यो कि छविलाल जोशीको बयान भएको छैन र बयानमा त्यो कुरो बोलेका छैनन् भन्ने कुरा आयो। यो मिडिया ट्रायल, यसरी मिडिया ट्रायल भइरहेको छ कि रवि लामिछानेका विरुद्ध कसरी फसाउने यो खेल छ। त्यसपछि बीचमा रवि लामिछानेलाई पक्राउ गरियो। पक्राउ गरेर कास्की जिल्ला प्रहरी कार्यालयमा हिरासतमा राखियो। हिरासतमा रहिरहेकै बेला कास्की प्रहरी समक्ष बयान गर्दै गर्दाको अवस्थामा अनुसन्धानको नाममा जो बयान चलिरहेको छ त्यो बयानकै क्रममा जीबी राईको इमेल भनेर सञ्चार माध्यममा आयो। फेरि यो पनि मिडिया ट्रायल नै हो। दावाका साथ भनियो, गृहमन्त्री रमेश लेखकले समेत उद्घोष गर्नुभयो, जीबी राईले लेखेको यो इमेल फेक हो जस्तो लाग्दैन, अथवा त्यो इमेललाई गृहमन्त्रीले सत्य हो भनेर दाबी गरिरहेका थिए। नेपाल प्रहरीको एआइजीको दर्जामा रहेका दीपक खड्काले समेत त्यो कुरालाई पुष्टि गर्न खोज्नुभयो, यो जीबी राईले नै पठाएको हुन सक्छ। विभिन्न अनलाइनहरूमा यो समाचार भाइरल भयो। मैले त्यो बेलामा पनि यो इमेलको बारेमा केही कुराहरू बोलेको थिएँ कि मिडिया ट्रायल हुँदैछ रवि लामिछानेलाई फसाउनको निम्ति, रवि लामिछानेका विरुद्धमा प्रमाण बनाउनको निम्ति यो इमेलको नौटंकी गरिएको छ भनेर मैले भनेको थिएँ। त त्यो पुष्टि भएन, हावादारी भयो आखिरमा। अहिले अब चेकको कुरो आइरहेको छ। गोर्खा मिडिया प्रालीबाट सुप्रिम सहकारी र सूर्यदर्शन सहकारीको नाममा रवि लामिछानेको दस्तखत भएका चेकहरू प्रहरीले जब बयान गराउने क्रममा रवि लामिछानेलाई देखाए, रवि लामिछाने झस्किए भन्ने कुरो गर्यो। तर रवि लामिछानेले यो कुराको जबरजस्त रूपमा खण्डन गरेका छन्। उनले प्रत्यक्ष रूपमा आफ्नो खण्डन नगरे पनि उनले आफूलाई भेट्न जानेहरूसँग सन्देश पठाएका छन्। त्यो सन्देश खण्डनकै रूपमा सार्वजनिक भइरहेको छ मिडियामा, सामाजिक सञ्जालहरूमा आइरहेको त्यो खण्डन हो। यदि मैले गोर्खा मिडिया प्रालीको नामबाट सुप्रिम सहकारी वा कुनै पनि सहकारीको नाममा चेक काटेकै रहेछु भने पनि त्यो मैले के अपराध गरेँ? त्यो त सहकारीका बचतकर्ताहरूको रकम तैँले लिइस् भन्ने आरोप लगाइरहेको थियो, तैँले दिइस् भन्ने पनि आरोप हुने भयो। अब फेरि यो सबभन्दा अनौठो कुरो हो। मैले लिँदा पनि आरोप भयो, मैले दिएपछि पनि आरोप भयो। मैले भनिरहेको छु, म गोर्खा मिडिया प्रालीमा प्रबन्ध निर्देशकको हैसियतबाट काम गर्न बसेँ। त्यहाँ मेरो मुख्य जिम्मेवारी चेक काट्ने पनि थियो। चेक काट्ने क्रममा कस कसको नाममा मैले चेक काटेँ त्यो सम्झनामा हुने कुरो भएन। दर्शकवृन्द, यो कसैको सम्झनामा पनि हुने कुरा होइन। कस कसको नाममा चेक काटियो र कम्पनीमा काम गर्ने क्रममा उनको जिम्मेवारी के थियो प्रष्ट छ। उनले कार्यक्रम उत्पादन गर्थे र कार्यक्रम प्रसारण गर्थे। कार्यक्रम उत्पादन र प्रसारणका दौरानमा काठमाडौँ छोडेर देशका विभिन्न जिल्लाहरूमा पनि जानुपर्ने अवस्था हुन्थ्यो। त्यो अवस्थामा हुनसक्छ चेक काटेर पनि गए होलान्। उनको भनाइलाई पनि अस्वीकार गर्न सकिने अवस्था होइन। तथापि मुख्य कुरा के हो त भनेपछि गोर्खा मिडिया प्रालीबाट रवि लामिछानेले काटेको चेक, रवि लामिछानेको दस्तखत रहेको चेक यदि फेला परेकै हो भने पनि त्यो चेकको रकम केमा प्रयोग भयो? सहकारीका बचतकर्ताहरूको रकम फिर्ता गर्नको लागि सहकारीमा फिर्ता भयो। अपराध भयो त्यो, सङ्गठित अपराध गर्यो त्यसले। कि त्यो चेकको रकम कतै सङ्गठित अपराध गर्नको निम्ति प्रयोग भयो, कतै कसैको हत्या गर्नको निम्ति प्रयोग भयो, कसैलाई बलात्कार गर्नको निम्ति प्रयोग भयो, अथवा के काममा कसैलाई आत्महत्या गर्नको निम्ति त्यो प्रयोग गरियो? यी विभिन्न प्रश्नहरू खडा हुन्छन्। यी सबै प्रश्नहरूको एकमुष्ट जवाब सरकारले दिन सक्नुपर्छ। सबभन्दा पहिले त उसलाई हिरासतमा राखेर, उसलाई जवाब दिने मौका नदिएर उसका विरुद्धमा मिडिया ट्रायल गराइएको छ। कहाँसम्मको अपराध हो यो? सरकारले यहाँसम्म यत्रो घोर अन्याय पनि गर्न हुन्छ कुनै व्यक्तिका विरुद्धमा? हिरासतमा राखेका छ, उसका विरुद्धमा तथा नाम प्रचार गरेका छ, गोप्य बयान भनिएको छ, मिडिया ट्रायल गराइएको छ। यो के हो गतिविधि? यो गतिविधिलाई के भन्ने? रवि लामिछानेप्रति प्रतिशोधात्मक गतिविधि गरेका छैन, प्रतिशोधको राजनीति होइन। यो स्वाभाविक रूपमा रवि लामिछानेले अपराध कर्म गरेका थिए, कर्म अनुसारको फल उनले भोगिरहेछन्। यो भनेर चित्त बुझाउने ठाउँ छ कसैले? चाहे सञ्चार क्षेत्रमा होस्, चाहे राजनीतिक क्षेत्रमा होस्, परपीडामा रमाउनेहरूको निम्ति त यो रमाइलो छ। रवि लामिछानेले कसैको केही खाइबिराएको भएपछि आउँथ्यो त प्रमाण। गगन थापाजीले यी 1 अर्बको कागज, रवि लामिछानेको दस्तखत भएको कागज, खोइ त्यो कागज किन देखिन्न? रवि लामिछानेले सहकारीका रकम दुरुपयोग गरेर ध्वस्त गरायो, धेरै सहकारीका बचतकर्ताहरूलाई चाहिँ बर्बाद गरायो, खोइ त कहाँ देखियो त? कहीँ देखिँदैन त। जीबी राईले आफ्नो नाममा कर्जा कायम गरेर आफूलाई साहु बनाएर ब्याज तिर्नु नपर्ने शर्तमा मैले ल्याएको छु भनेर गोर्खा मिडिया प्रालीमा रकम ल्यायो। त्यो रकम कार्यक्रम उत्पादनको निम्ति अथवा अन्य कुनै कामको निम्ति, प्रशासनिक कामको निम्ति चेक काट्यो। चेक काट्ने क्रममा अब हुनसक्छ जीबी राईले सहकारीबाट रकम ल्याएको छ, कुनै सहकारीलाई तिर्नुपर्ने भनेर जीबी राईले भनेपछि रवि लामिछानेले चेक काट्नु पर्यो कि परेन? सोच्नुहोस् दर्शकवृन्द, गम्भीर बनेर यो विषयमा तपाईँहरूले सोच्नुहोस्। दर्शकहरूले मात्र होइन, यो देशको सरकारले सोचोस्, यो देशका गृहमन्त्रीले सोचुन्, यो देशका प्रधानमन्त्रीले सोचुन्। कम्पनी सञ्चालक साहुले 40 लाखको चेक काटिदिनुहोस् रविजी भनेर आफ्नो प्रबन्ध निर्देशक आफ्नो जागिरेलाई भनेपछि त्यो जागिरेले चेक काट्न पर्यो कि परेन, चेक काट्नु उसको दायित्व भयो कि भएन, यो विषयमा गम्भीर हुनु पर्यो। कहाँ भयो त रविको अपराध? के अपराध गर्यो त रविले? कहाँ ठगी गर्यो? कहाँ सङ्गठित अपराध गर्यो? कहाँ सम्पत्ति शुद्धिकरणको अपराध गर्यो? हुन सक्छ अरू पनि चर्चामा आइरहेका छन्, अरू पनि प्रचारमा आइरहेका छन्। प्रचारमा यस्ता कुरा आइरहेका छन् कि रवि लामिछाने र रवि लामिछानेको श्रीमतीले करोडौँ रुपियाँको ट्रान्जेक्सन गरेको देखियो। ट्रान्जेक्सन गरेको कुरो बारेमा जो चर्चा आइरहेको छ यो पनि मिडिया ट्रायल नै हो। यो मिडिया ट्रायलभित्र पनि विभिन्न षड्यन्त्रहरू लुकेको हुनसक्छ। यो पनि जब बाहिर आउँछ, सतहमा आउँछ, त्यसपछि रवि लामिछाने, निकिता पौडेल बोलुन् पहिले, उनीहरू बोल्न आवश्यक हुन्छ पहिले। त्यसकारण उनीहरूको विरुद्धमा आउने जति पनि प्रचारहरू भइरहेका छन् यी मिडिया ट्रायलको रूपमा जो आइरहेका छन्, सरकारी वकिल कार्यालयबाट बयान सार्वजनिक हुनु र ती बयानहरू बाहिर आउनु, बयानै नगरेका प्रहरीमा गएर हिरासतमा जाँदा बित्तिकै छविलाल जोशीले बयानै नगर्दा पनि यस्तो बयान भयो भनेर मिडिया ट्रायलबाजी हुनु, यी सबै गतिविधिहरूले रवि लामिछानेका विरुद्धमा गम्भीर षड्यन्त्र भइरहेको छ भन्ने कुरा प्रश्न हुन्छ। तर यी षड्यन्त्र किन भइरहेका छन्, के को लागि भइरहेका छन्? मैले भनिहालेँ, रवि लामिछानेको खुट्टामा नेल लगाएर चुनावी प्रतिस्पर्धामा उसलाई दौडाउन दबाब सिर्जना गरिँदैछ। तर रवि लामिछाने थला पर्ने अवस्थामा भइरहेको छ। अहिले चुनावी प्रतिस्पर्धामा रवि लामिछाने दुई कदम पछाडि भइरहेको छ। अहिले हेक्का राख्नुपर्छ सबैले कि रवि लामिछाने यदि निर्दोष भएर बाहिर निस्किन मात्रै पायो भने सबैका खुट्टामा नेल लगाउनेछ र सबैलाई पछार्दै अगाडि बढ्नेछ। सबै भ्रष्टहरू जेलको कोठरीतिर लामबद्ध हुनुपर्ने अवस्था आउनुपर्नेछ। सबै भ्रष्टहरूले नाडी छामेका छन्, आफ्नो आत्मसमीक्षा गरेका छन्। त्यसैले रवि लामिछानेप्रति यो खालको प्रतिशोधात्मक गतिविधि भइरहेको छ भन्ने मेरो आफ्नो विश्लेषण छ। भनिरहेका छन् गोर्खा मिडिया प्रणालीबाट मैले केही चेकहरू काट्ने क्रममा मैले केही गल्ती कमजोरी गरेको रहेछु भने त्यसको दायित्व मैले भोग्नुपर्छ, म बेहोर्न तयार छु। यति भनिसकेपछि उनको अपराध छ भनेपछि त राज्यले देखाउनु पर्यो, होइन भने अनावश्यक हिरासत अझ भएन भनेर पोखराबाट काठमाडौँको लागि जहाजको टिकट पाइएन भनेर उनलाई काठमाडौँ ल्याउने जो तयारी गरिएको थियो त्यो तयारीलाई नै स्थगित गरिएको छ। यो पनि अर्को षड्यन्त्र हो भन्ने कुरा स्पष्ट हुन्छ। सरकारले यस्ता खालका ज्यादतीहरू गर्दै गर्दा हेक्का राख्नुपर्छ। यो गणतन्त्र हो, यो लोकतन्त्र हो, यो लोकतान्त्रिक आचरणको काम भएन। यस्तो क्रियाकलापले गणतन्त्रको जग बलियो हुँदैन। गणतन्त्र राणातन्त्रमा रूपान्तरित भइरहेको छ, गणतन्त्र पञ्चायती निरङ्कुश तन्त्रमा रूपान्तरित भइरहेको छ। अझ पञ्चायती शासनभन्दा राणा शासनभन्दा पनि अझै यो कुरूप शासन हो यो भन्ने प्रश्न उठाउने गरिकन अहिलेका सत्ता गठबन्धन दलका खास गरी नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताहरूले यो आफ्नो क्रियाकलाप देखाइरहेका छन्। यो क्रियाकलाप कहिलेसम्म हो? यस्तो क्रियाकलापले गणतन्त्रको जग बलियो हुन्छ, लोकतान्त्रिक मान्यता स्थापित हुन्छ, अनि जनतामा सरकारको लोकप्रियता बढ्छ, अनि यस्तो क्रियाकलापले सुशासनको अनुभूति जनताले गर्छन् र सरकारको जय जयकार गर्छन्। सरकारमा रहेकाहरूले गम्भीरतापूर्वक आत्मसमीक्षा गर्न जरुरी छ। हस्, नमस्कार। म निमकान्त पाण्डे।